दर्शकवृन्द, अभिनेता पल शाह rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, अभिनेता पल शाह स्टारर फिल्म आबाट आमाले बक्स अफिसमा सुरुवाती 3 दिन पार गरेर बक्स अफिसमा आज चौथो दिनमा प्रवेश गरेको छ भने चलचित्रले आज बिहानको आइएनआई क्यु बक्स बुटोलको एडभान्स बुकिङमै सोल्ड आउट गरेर अर्को सो पनि बिहानको थपिएको थियो। उक्त सो पनि हाउसफुल हुने तर्खरमा छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र आबाट आमाको सुरुवाती 3 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सुपरस्टार पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा डेली आबाट आमाको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म हो आबाट आमा, जुन चलचित्रमा चन्द्र पन्त, अभिमन्यु निरबी र अमर नेउपानेको संवाद छ भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रलाई पहिलो दिन माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा 172वटा भन्दा बढी सोचका साथ आरआर फिल्म्स प्रोडक्सनले प्रदर्शनमा ल्याएको थियो। चलचित्र प्रदर्शन अगावै गजबको हाइप थियो। हाइप नहोस् पनि कसरी, चलचित्रको कन्टेन्ट नै यति दमदार निस्किएको थियो। चलचित्रको पोस्टर होस्, टिजर ट्रेलर होस् या गीत सङ्गीत, सबैले दर्शकको ध्यान खिचेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा कार्तिक महिनापछि मङ्सिर, पुस र माघको आधासम्म पनि सुस्ताएको नेपाली बक्स अफिसलाई चलायमान गराउने अपेक्षा सबैको थियो। दर्शक महानुभावहरू, चलचित्रलाई केन्द्रीय जाँचपाँच समितिले 2 घण्टा 40 मिनटको रन टाइम सहित युनिभर्सल सर्टिफिकेट प्रदान गरेको थियो। चलचित्र आर्या इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको हो। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, त्यसैगरी ध्रुव प्रसाद नेउपाने, क्षितिज ढुङ्गाना लगायतका व्यक्तिहरूको लगानी रहेको छ। चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। फिल्मले बक्स अफिसमा आज चौथो दिनसम्म आइपुग्दा लगभग त 164 भन्दा बढी सो होल्ड गरेको छ। चलचित्रको सोजहरू अझै दुई चारवटा घटबड पनि हुन सक्छ। दर्शक महानुभावहरू, चलचित्रमा गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत तथा नवराज उप्रेतीको छायाङ्कन छ। यो चलचित्रले दर्शक र समीक्षक दुवैबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पछिल्लो समयमा चलेका नेपाली फिल्महरूमध्ये यो फिल्मले राम्रै ओपनिङ गरेको छ भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, निर्माण टिम अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक नगरे तापनि फिल्मले सुरुवाती 3 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 70-80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन हो। दर्शक महानुभावहरू, मैले अघि नै भने चलचित्रले मर्निङको सोमा केही हल त हाउसफुल गरिसकेको छ भने अन्य हलहरूमा 50 देखि 80 प्रतिशतको पनि अकुपेन्सी छ। चलचित्रले मर्निङको सोमा यति बेला ओभरअल अकुपेन्सी भने लगभग त 15% हाराहारीको लिइरहेको छ। दिउँसोसम्म आइपुग्दा 20% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि 30%को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज चौथो दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले लगभग त 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि मङ्गलबारबाट बिहिबारसँग डिल डे हुने गर्दछ। डिल डेमा हाफ टिकटमा फिल्म हेर्न पाइने गर्दछ। त्यस पश्चात भने यो फिल्मले अझ उछाल कायम गर्ने आकलन गरिएको छ। अब त्यो कतिको उछाल हुनेछ त्यो भने भोलिबाट हामी थाहा पाइहाल्नेछौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र पल शाहले अहिलेसम्ममा अभिनय गरेका सम्पूर्ण चलचित्रहरूको भिडियो रिपोर्ट यति बेला इन्ड स्क्रिनमा आइरहेको होला, उक्त भिडियोमा पनि क्लिक गरेर हेर्नुहोला र साथै चलचित्रको नाम, मुभीको budget, box office collection, hit र फ्लप भर्डिक्टको बारेमा पनि थाहा पाउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।